ओम महागणपते नमः। भीमलाई विष खुवाउनु। राजन कै दिनमा स्वयं पुरिनको घाउ ठुलो कष्टको, बिर्से शोक सबै अलिअलि गरी श्री पाण्डुका मृत्युको। लागे बढ्न समस्त बालकहरू श्री चन्द्रमा झैँ गरी, खेल्थे आपुसमा मिलिकन सबै आनन्दले राम्ररी। छोरा श्री धृतराष्ट्रका सय थिए तीलाई श्री भीमले एक्लै खेलमा लछारी सहजै हिर्काउँथे बेगले। जन्मे भीम तथा सुयोधन दुवै हे भूप एकै दिन, देखिन्थे ती दुवै समान बलका जस्ता त्यसै कारण। खेल्दामा पनि चोट पाई भीमको दुष्टात्म दुर्योधन, लागे गर्न विचार पाण्डवहरूलाई निभाइदिन। सल्लाह सय भाइले गरिसकी गंगा किनारामा, चाहिने सब वस्तु राखी घरकै तयार पारी त्यहाँ। डाकी पाण्डवलाई दिव्य रथमा राखेर दुर्योधन, गर्नु पर्छ बिहार दिव्य जलमा भन्ने बुझाइकन। पहुँचाए रथलाई वायु गतिले हाँकेर तिनले जब, लागे गर्न बिहार स्वच्छ जलमा जो जो गए थे सब। केही बेरपछि सबै थकित भई आएर प्रसादमा, लागे भोजन गर्न ती थरी थरी मिष्ठान्न आनन्दमा। मार्ने निश्चय राखी विषका सामग्री जो जो थिए, त्यो दुर्योधनले लगिकन स्वयं ती भीमलाई दिए। खाएथे जब कालकूट विष त्यो थाहै नपाइकन, लागे निद थकाई बेसरी सुते ती भीम सोही क्षण। मौका पाई गएर दुष्टहरूले बाँधेर राम्रो गरी, गंगाका जलमा लगेर रिसले फ्याँकिदिए बेसरी। सोधेथे जब श्री युधिष्ठिरजीले केही नजान्ने बनी, बोले खोज्नु वृथा छ भीम घरमा पहिले पुगे हुन् भनी। ती सारा रथमा बसेर पुरमा तत्काल फिर्ता भए, कुन्तीलाई तथा गुणी विदुरजीलाई सुध्याइ लिए। सारा बात सुनिसके विदुरले मनमा गरी निश्चय, बोले दिक्क नमानी केही घरमै बस्नु भई निर्भय। कोही छैन समर्थ मार्न बलवान ती भीमलाई कहीँ, यसमा कारण कै अवश्य छ स्वयं ती आए पुग्छन् यहीँ। व्यर्थैमा झगडा बढाउन कुनै गर्दैन गर्नु कुरा, गर्नु पर्दछ हामीले सहन ती छन् दुष्टात्मा पुरा। यस्तो अर्ती दिइसकी विदुरजी फर्की गएथे जब, केही बेर गरेर खोजनी बसे चारैजना पाण्डव। पानीमा डुबी नागलोक सहजै ती भीम पुग्दा भए, तिनको निश्चल देहले थिचिँदा नागादिकै मारे। यसमा क्रोध गरेर सर्पहरूले तिनलाई टोके जब, पहिलेको विषवेग भीम वीरको सारा गएथ्यो तब। आई चेत समस्त बन्धन जति बलले चुडाली दिए, धेरै सर्प पनि निमोठी रिसले तत्काल मार्दा भए। यो संवाद लिएर बासुकी कहाँ बाँकी बचेका गए, देखी बासुकीले जनाई करुणा सानन्द आज्ञा दिए। नातिका पनि नाति बालकै नै हुन् शूरसेन भूपका, हुन् दौहित रही नाग आर्यजीका सुतपुत्र हुन् पाण्डुका। एउटैको रसले पनि बल हुने हजार हात्ती जति, अमृत झैँ रसकुण्डको छ दिनु त्यो यी खान सक्छन् जति। यो आज्ञा सुनि दूतले लगिदिए त्यो कुण्डका पासमा, खाएथे रस 8 कुण्डहरूको तत्काल एक सासमा। आएथ्यो बल 8000 गजको शिर भीमका देहमा, निन्द्रा लागि सुते ती 8 दिन ता नागादिकै लोकमा। जागेथे जब भीम बासुकीजीले सत्कार फेरि गरे, ल्याई भोजनका निमित्त बढिया सामग्री सामु घरे। खाइसकेपछि खुसी भई बासुकीले चाँडै पुर्याउनु भने चरडाकी पहिले।
श्री हस्तिनापुर लगिकन भीमलाई छाडेर दूत फिरगो मनमा रमाई। आमालाई गरे प्रणाम पहिले श्री भीम पहुँचिकन पाई भाइ युधिष्ठिर आदि सबको खुसी भए थियो मन। त्यो दुर्योधन दुष्टको कुमतिको इच्छा सुनाइकन आमाका सँग नागका नगरको सारा गरे वर्णन। त्यो संवाद सुनि सबै खुसी भए कुन्ती तथा पाण्डव फेरि मार्न भनी कडा विषहरू झुक्क्याई खुवाए जब। त्यो सारा विषलाई भीम वीरले खाई पचाई दिए तिनले मार्न गरे प्रयास जति त्यो सारा वृथा पारिदिए। मन्त्री भाइ सबै मिलिकन तिनी सल्लाह गर्थे जति त्यो सारा बुझ भीमले सहजमै पार्दै शताक्ष दुर्गति। अर्ती पाई युयुत्सुको विदुरको मौका विचारिकन बस्थे पाण्डवले सही दुःख जति दिन्थे दुर्योधन। कृपाचार्य र द्रोणको उत्पत्ति, कौरव पाण्डवको शिक्षा। हे राजन, कुरु राजका सुत तथा पाँचै जना पाण्डव खेल्थे खेलहरू अनेक थरीका ठुला भएर कै जब। सारा शास्त्र पढाउने कृप थिए तिनका गुरुजी अनि दिन्थे द्रोण गुरु सुशास्त्रहरूको शिक्षा दयालु बनी। श्री जन्मेजय भूपले सुनि कथा शङ्का उठाइकन केही बेर गरी विचार सहसा एकाग्र पारी मन। वैशम्पायनलाई रोकी बिचमै सोधे कृपाचार्यको उत्पत्ति पहिले बताउनु हवस् इच्छा भयो सुन्नको। राजाको सुनि प्रश्न यो खुसी भई तत्काल बोले मुनि ज्ञानी गौतमका थिए सुत कुनै एउटा शरद्वान भनी। त्यागी पन्थ ती वेदको हुन गए ज्ञाता धनुर्वेदका गर्थे ती तप उग्र जंगल महाखानी थिए ज्ञानका। तिनको त्यो तपदेखि इन्द्र मनमा लागे निकै आतिन भेजे जानपदी भनेर गणिकालाई बुझाइकन। पहुँची आश्रममा सुरम्य मुनिको त्यो अप्सरा सुन्दरी देख्दैमा द्विजको प्रसन्न मन भो हेरिरहे बेसरी। रोके थे मनलाई ज्ञान बलले तिनले सकेको जति तिनको वीर्य स्खलित भएछ सहजै थाहै नपाई रति। त्यो जानेपछि दिक्क मानि द्विजले शस्त्रास्त्र फ्याँकिदिए त्यागी आश्रम त्यो नबोली मुखले तत्काल जाँदा भए। बल्दो वीर्य बगेर बाँडिन गयो आफै दुई भागमा पुत्री एक सुपुत्र जन्मन गए त्यसबाट त्यही स्थानमा। दैवेच्छा नृप शन्तनु पुगी त्यही देखे दुवै बालक आयो कै करुणा अनि खुसी भई राजा बने रक्षक। पाले थे दरबारमा लगी दुवैलाई कृपापूर्वक राजालाई चिने बढेपछि दुवैले आफ्नो संरक्षक। राखे नाम कृपी तथा कृप भनी ती भूपतिले जब त्यो जाने द्विजले प्रभाव तपको ठुलो हुनाले सब। विद्या आफ्नो गई लुकेर कृपजीलाई सिकाइदिए। केही कालपछि तिनै कृपजीले श्री भीष्म कहाँ गई विद्या ती कुरु पाण्डवादि वीरमा बाँडे दयालु भई। शिक्षाले कृपको भए सकल ती सानन्द पारङ्गत द्रोणाचार्यजीलाई डाक्न दिनुभयो श्री भीष्मले सम्मत। आए द्रोण अनि सबै शिष्यहरू शिक्षार्थ सुम्पिदिए पाए योग्य गुरु धनुर्धर तथा शस्त्राज्ञ सारा भए। सोधे भूपतिले बताउनु हवस् हुन् द्रोण कसका सुत पाए ज्ञान कहाँ कसो गरी त्यहाँ आए ती सुन्छु म त। वैशम्पायनले भने नरपते सुन्नु हवस् सादर भारद्वाज मुनि थिए नियमका पक्का तथा कट्टर। गंगा स्नान गरौँ भनिकन गए सानन्दको ही दिन देखे थे नदीतिरमा उभि लुगा फेर्ने घृताचीकन। त्यसको रूप अपूर्व श्रेष्ठ मुनिले हेरिरहे बेसरी आफ्नो चित्त सम्हाली रोक्न नसकी मोहित भए त्यही घरी।
तिनको वीर्य पतन भयो कलशमा ल्याएर राखिदिए। सोही काल पुगेर द्रोण तिनका शतपुत्र पैदा भए। छोरो केही ठुलो भएपछि दिए शिक्षा अनेकौं थरी। आफ्नो काल पुगेर स्वर्गपुरीमा जाँदा भए ती मरे। ती बेला सुत एक श्री परिषदका पैदा भएका थिए। विद्याभ्यास गरी गएपछि भए पाञ्चालका भूपति। बस्ते राज गराई रैतीहरू ती आनन्द मान्दै अति। कृति द्रोणजीले सुने परशुरामजीको छ ठुलो भनी उनलाई गुरु थाप्न आश्रम महा खोज्दै पुगेथे तिनी। चेलो योग्य बुझेर शस्त्रहरूको सम्पूर्ण शिक्षा दिए। सेवा चाकरी बेसरी गरी गुरुलाई रिझाइ लिए। शिक्षा पूर्ण भएपछि गुरुजीले लौ जाऊ भन्दा भए। फर्की द्रोणजीले कृपिसित बिहा मागी गरेका थिए। छामी आफ्नो गृहस्थ धर्म घरमा श्री द्रोण बस्ता भए। केही कालपछि ती द्रोण कृपिका छोरा त्यही जन्मिए। अश्वत्थामा नामको पुत्र पाई आमा बाबु बस्न लागे रमाई। मागे तिनले एक दिन दुध खान आमाले त्यो पुत्रलाई त छल्न। पिठो घोली झोल सेतो बनाई दिँदा खाए पुत्रले त्यो रमाई। यस्तो वार्ता द्रोणजीले सुनेर देखि आफ्नो कष्ट चिन्ता गरेर दिन्छन् द्रव्य कि मित्र हुन् द्रुपदले भन्ने विचारिकन पहुँचे द्रोण ती भूपका नगरमा भेट गर्न सोही क्षण। देखि भूपतिलाई शोधनी गरे हे मित्र भन्दै जब बोले क्रोध गरेर झट्ट नृपले तिनलाई रोकी तब। माग्ने भिक्षुकले मलाई कसरी भन्छौ सखा लौ भन, हुन्छन् मित्र समान नीति छ यही भन्छन् सबै सज्जन। राजाको बुझ भिक्षु मित्र कहिल्यै हुन्नन् कुनै निर्धन, पढ्दाको जति मित्रता अघि थियो त्यो स्वार्थ हो ब्राह्मण। धेरै यै रीतका गरे अरू पनि निन्दा घमण्डी बनी, त्यसको उत्तरमा नबोली अरूकै निस्के म जान्छु भनी। साटो फेर्न ती हस्तिनापुर गए साह्रै रिसाई जब, देखेथे कुरु पाण्डवादि पथमा खेल्थे भकुण्डो सब। उफ्री शुष्क इनारमा परिगयो तिनको भकुण्डो गई, धेरै यत्न गरे निकाल्न नसकी हेर्थे सबै घेरी। यो देखिकन द्रोणले नगीच गई जोरेर साना तृण, आफ्नो औँठी र गेद वेदी तृणले तानी लिए त्यही क्षण। देखी शौर्य ती द्रोणको गई भने श्री भीष्मलाई सब, आई भीष्मजीले लगेर पुरमा राखे खुसी भई तब। मेरा सन्ततिलाई योग्य रीतले शिक्षा दिनुहोस् मुनि, जे इच्छा मनमा छ त्यो हजुरको पुरा म गर्छु भने।
ए उ गरे यार।
शिक्षा द्रोणजीले दिए शिशुहरूलाई अनेकौं थरी, विद्याभ्यास गरी दुवै थरी भए विख्यात योद्धासरी। राखे एक चरो लगेर रुखमा गर्छु परीक्षा भनी, डाके शिष्यहरू क्रमैसित सबैलाई उभ्याए। अनि आज्ञाले गुरुको युधिष्ठिर गए पहिले अगाडि सरी, सोधे द्रोणजीले बताऊ तिमीले के देख्दछौ राम्ररी। बोले ती म चरो र वृक्ष गुरुजी देख्छु यी भाइ पनि, सक्दैनौ तिमी लक्ष्य भेदन बसलौ बोले गुरुजी। अनि सारालाई भने क्रमैसित उही नै वाक्य श्री द्रोणले, पाए उत्तर एक नाश सबको रातो भई क्रोधले। डाकी अर्जुनलाई शोधनी गरे के देख्दछौ लौ भन, बोले अर्जुन लक्ष्य बाहेक अरू केही कतै देख्दिन।
माछा आएको देख्यो भन्ने।
सक्ने छौ तिमी लक्ष्य भेदन गुरुले सानन्द आज्ञा दिए, हानी बाण किरीटले सहजमै तारो खसाली लिए। त्यो देखि गुरुले प्रसन्न मनले टाँसेर छाती महा, धेरै अर्जुनलाई आशिष दिए सन्तोष मानी त्यहाँ। एकलव्यको गुरु भक्ति। एउटा पुत्र थियो निषादपतिको सुरो बलियो पनि, आएथ्यो जब एकलव्य गुरुको सामुमा पढ्छु भनी, जानी शूद्र गरे तिरस्कृत निकै त्यसको गुरु द्रोणले, माटाको गुरु मूर्ति थापी वनमा बस्तो भयो भक्तिले। लाग्यो गर्न ठुलो परिश्रम गरी अभ्यास शस्त्रादिको, केही कालपछि अलौकिक भयो ज्ञाता धनुर्वेदको। खेल्थे खुब शिकार द्रोणसँगमा सारा कुरु पाण्डव, एउटा दुष्ट कुकुर पछि पछि गयो थाहै नपाई तब। देखेथ्यो जब एकलव्य कन त्यो लाग्यो र चिच्याउन, हान्यो बाण झिकेर सात मुखमा त्यसले रिसाइकन। भाग्यो त्यो दगुरेर बोल्न नसकी बाणै समेतको जब, देखी कुकुरको दशा परिगए आश्चर्यमा पाण्डव। खोज्दै ती सब एकलव्य वीरको पुग्दा भए सामुमा, देख्दैमा गुरुलाई शूद्र खुसीले पर्दो भयो पाउमा। त्यसको देखि ठुलो पराक्रम भयो ईर्ष्या किरीटिकन, तिनको भाव बुझेर द्रोण गुरुले माग्दा भए त्यही क्षण। मेरो शिष्य बनेपछि अब तिमी देऊ गुरु दक्षिणा, मेरो आशिषले हुनेछ सहजै पुरा सबै साधना। यो आज्ञा गुरुको सुनेर तिनीले बिन्ती गरे सादर, जे इच्छा छ हजुरको म अहिले गर्छु गुरु हाजिर। मागेथे तिमी देऊ दक्ष करको अङ्गुष्ठ आफ्नो भनी, औँला काटी तुरन्त सामु गुरुको राखिदिए लौ भनी। तिनको साहस देखि द्रोण गुरुजी खुसी भएका थिए, औँला तर्जनी मध्यमा बीच धरी सिक्ने इरादा लिए। चिन्ता कै मनमा थिएन गुरुले अङ्गुष्ठ मागे भनी, कै सन्तोष थियो बरु वचनको पालन गरे लौ भनी। शक्ति त्यो करमा रहेन अघि झैँ तिनको प्रशस्तै, तर योद्धा वीर पराक्रमी हुन गए सम्पूर्णमा सुन्दर। द्रोणाचार्यका शिष्यहरूको शस्त्र कौशल। हे राजन धृतराष्ट्रका नगिच गई श्री द्रोणले कैदिन, बोले कौशल हेर्नुहोस् सुतहरू ज्ञाता भए सज्जन। भन्छन् श्री धृतराष्ट्र द्रोण गुरुजी आज्ञा भयो सुन्दर, जे चाहिन्छ जति छिटै विदुरले गर्छन् सबै हाजिर। एउटा पारिदिए तयार बलियो ठुलो र राम्रो घर, राखे हेर्न बसेर स्त्री पुरुषले मञ्चा दिशा चारैतिर। राजा श्री धृतराष्ट्र मन्त्री कृपजी भुरी सवाबाहिक, द्रोणाचार्य र सोमदत्तपुरका साना ठुला बालक। गान्धारी अनि कुन्तीका मित हितु जो दास दासी थिए, दर्जा माफिक स्थानमा गई सबै सानन्द बस्ता भए। आज्ञाले गुरुका ती कौरवहरू पहिले अगाडि सरी, थाले कौशल अस्त्र शस्त्रहरूको आश्चर्य पार्ने गरी। घोडामा कहिले चढेर गजमा आकाशमाथि गई, गर्थे कौशल हेर्दथे जनहरू तस्बिर जस्ता भई। कुस्ता कुस्ती र ढाल खड्ग तरबार शक्ति गदा तोमर, गर्दै आपसमा प्रहार नकली देखाउँथे सुन्दर। आफ्ना करमा गदा लिई उभे श्री भीम दुर्योधन, मत्ता हात्ती समान मण्डप भरि डुल्थे गरी गर्जन। कानैमा धृतराष्ट्रका विदुरले भन्थे बुझाइकन, गान्धारीसित कुन्तीले समरको गर्थिन् सबै वर्णन। लागे लड्न निकै रिसारिस गरी श्री भीम दुर्योधन, छोरालाई पठाई झट्ट गुरुले रोके बुझाइकन। आए मण्डप मध्यमा गुरुजीको आज्ञाले अर्जुन, जानेको जति अस्त्र कौशल सबै लागे ती देखाउन। आग्नेयास्त्र गरी प्रहार पहिले आगो निकाली दिले, फेरि वारुण अस्त्रले जल झिकी सारा निभाइदिए। वायव्यास्त्र चलाई खुब बलियो आँधी उठेको थियो, पर्जन्यास्त्र चलाई बादल झिकी त्यसलाई रोकिदियो। पृथ्वी पर्वत देखिने अनि स्वयं आफू अदृश्य हुने, साह्रै सानो तथा ठुलो क्षण महापारिदिए देखिने।
देखी कौशल अस्त्र शस्त्रहरूको स्याबास भन्दा भए। सारा दर्शकले बजाई थपरी सारै कराइदिए। आए कर्ण पनि उसै बखतमै शस्त्रास्त्रले सज्जित, लागे भन्न किरीटीलाई सहसा पारौं भनी लज्जित। देखायौ तिमीले पराक्रम जति त्यो देखि वार्ता गरी, सक्छु कौशल गर्न यी जनहरू हेरुन बसी राम्ररी। यति बात भनी गरे थरी थरी शस्त्रास्त्रको कौशल, स्याबासी सबले दिए खुसी भई देखेर तिनको बल। बोले कर्ण गरेर पूर्ण अभिमान आऊ लडौं अर्जुन। तिनको बात सुनेर भीम सहसा बोले रिसाइकन, राजाको सुत सुत पुत्र सँगमा लड्ने कसोरी भन। तिनको बात सुनेर क्रोधित भई तत्काल दुर्योधन। डाकी ब्राह्मण अङ्ग देशभरिको राजा बनाइदिए। राजाको अभिषेक पाई मनमा श्री कर्ण खुसी भए। श्री दुर्योधनले भने अब यहाँ छन् वीर योद्धा जति, आउन लड्न यी अङ्गराजसँगमा शङ्का नमानी रति। रोक्नु भो गुरु द्रोणले गई स्वयं देखि नराम्रो स्थिति। सन्ध्याकाल भयो र दर्शक सबै फर्के गएका जति। द्रुपद पराजय।